नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। निकासी ठप्प भएपछि अदुवा उत्पादक कृषक र व्यापारी मार्कामा परेका छन्। भारतीय बजारमा अदुवा निकासीमा रोक लागेपछि इलामका कृषक तथा व्यापारी समस्यामा परेका हुन्। निकासी रोकिएपछि कृषकले बजारसम्म पुर्याएको अदुवा पनि व्यापारीको गोदाममै थन्किएको छ।
अदुवा नबिकेपछि कतिपय कृषकले अदुवा खन्न छाडेका छन्। व्यापारीले पनि कृषकबाट करोडौं मूल्यमा खरिद गरेको अदुवा थन्क्याएर राख्नु परेको बताएका छन्। कृषकबाट सङ्कलित अदुवा गोदाममा नअटेपछि व्यापारीले खुला सडकमा समेत राखेका छन्।
भारतले विविध अवरोध देखाएर निकासीमा अवरोध गरेको छ। त्यसले गर्दाखेरि हामी जस्ता व्यापारीका दशौँ ट्रक मालहरू चाहिँ काँकरभिट्टा नाकामा गएर रोकिएको अवस्था छ। अहिले मात्रै नभएर पटक पटक विगत दुई चारचोटि नै भारतले विविध कारण देखेर समस्या निकालेर व्यापारीलाई एकदम धेरै समस्या झेल्दै आएको र यस्तो समस्या हुँदाखेरि पनि राज्यले कुनै चासो नदिँदाखेरि चाहिँ पटक पटक दोहोरिरहेको समस्या हुनाले यस कुरामा चाहिँ राज्यले कूटनीतिक हिसाबले नेतृत्व तहमै पहल गरेदेखि सारा व्यापारीदेखि लिएर किसानलाई पनि दीर्घकालीन रूपमा समस्या समाधानको लागि बाटो सहज हुन्थ्यो र किसानले सहज रूपमा आफ्नो उत्पादन बजारसम्म पुर्याउन सजिलो हुन्थ्यो।
भारतीय व्यापारीले बिना कारण अदुवा लिन छाडेपछि समस्या आएको नेपाली व्यापारी बताउँछन्। अदुवा लिन छाड्नुको कारण भारतीय व्यापारीले बताउने गरेका छैनन्। कृषकको समस्या पनि उत्तिकै छ। राम्रो मूल्य पाउने आशमा बारीबाट निकालेको अदुवा भण्डारण गर्ने स्थल नहुँदा कुहिन थालेको उनीहरूले बताएका छन्। जिल्लामा कृषक र व्यापारीसँग समेत आधुनिक भण्डारण सुविधा छैन, जसका कारण यसै पनि करिब 20% अदुवा खेर जाने गरेको छ। अदुवा समयमै बिक्री गर्न नसके गोदाममै उम्रिने, कुहिने र सुक्ने समस्या आउँछ, जसका कारण कृषक र व्यापारीले झन बढी क्षति बेहोर्नुपर्ने हुन्छ। बजार तथा बजार मूल्यको समस्या बढ्दै गएपछि कतिपय कृषकले अदुवा खेतीको विकल्प खोज्न थालेका छन्।
मैले अदुवा रोपिरहेको थिएँ, अदुवा धेरै रोपिरहेको थिएँ। अदुवा भने जस्तो दाममा अदुवा बेच्न पाइएन। अदुवा भएको बिउ पनि अदुवा रोपौँ कि नरोपौँ भएर त्यसै किसानहरू त्रास भएर एकदम अदुवा चाहिँ राम्रो मूल्यमा बेच्न नपाएर अहिले निकासी पनि ठप्प भइरहेर एकदम किसानहरू मारमा परिरहेछन् भने जस्तो मूल्यमा बेच्न पाएनन्। 2000 2200ले किनेको अदुवा 600 700 बढीमा 800 रुपियाँ प्रति मन पनि बेच्न राम्ररी सहज तरिकाले बेच्न किसानले पाएनन्।
इलाममा गत वर्षको तुलनामा अदुवा उत्पादन बढेको छ। कृषि कार्यालयका अनुसार इलाममा 3233 हेक्टरमा अदुवा खेती गरिएको छ। इलामको माई जोगमाई गाउँपालिकामा जिल्लाकै सबैभन्दा बढी अदुवा उत्पादन हुन्छ। अदुवाका लागि मुख्य बजार भारत भए पनि भारतीय बजारमा हरेक वर्ष नेपाली अदुवाको निकासी रोकिएपछि कृषक निराश हुँदै गएका छन्। कृषक र कृषि क्षेत्रको प्रवर्धनका लागि सरकारले कृषि वस्तु निकासीमा सहजीकरण गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि टीका खतिवडा, इलाम।
तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले 2052 सालमा शिलान्यास गरेको आसामको साँफे बगर र बाजुराको सदरमुकाम मार्तडी जोड्ने मुख्य सडक खण्डको काम अन्तिम चरणमा पुगेको छ। शिलान्यास भएको 23 महिनापछि पक्की सडक सदरमुकाम मार्तडीसम्म पुग्न लागेको हो।
प्रदेश नम्बर 7 को पक्की सडक सञ्जालले नजोडेको जिल्ला हो बाजुरा। सदरमुकाम मार्तडीसम्म सडक जोड्न 23 वर्षअघि शिलान्यास गरिएको साँफे मार्तडी सडक खण्ड निर्माण अन्तिम चरणमा पुगेपछि स्थानीय दङ्ग परेका छन्।
हाल यो सडक 22 वर्षपछि जो पिच थिएन, कच्ची रोड थियो, हामीलाई समस्या थियो। 2052 सालमा उद्घाटन भएको रोड अहिलेसम्म किनभने बाजुरा जिल्लामा यो रोड पुग्न सकेको स्थिति थिएन। आज यो रोड पुगिरहँदा यहाँका जनताहरू असाध्यै खुसी अनि हर्ष भएका छन्, किनभने पिच रोडमा हिँड्न पाउने र सुलभ मूल्यमा सामान उपलब्ध हुने र उपभोक्ताहरूलाई पनि मारमा नहुने र पिच रोड बन्दै गर्दा गाडीहरूमा आवत जावत गर्न पनि यहाँका जनतालाई असाध्यै सहुलियत भएको छ।
साँपे मात्रै सडक खण्ड अन्तर्गतको अहिलेसम्म विगतका दिनका यो पिएस कम्पनीले गरेको क्रियाकलाप जो वातावरण बन्यो, बिचमा जो पहिलेको भन्दा धेरै सहज वातावरण बनेको छ। बाँकी नापो हल्का दृष्टिकोण जुन जति काम गर्नुपर्ने हो, यो सुवाखाता नजिकको जति काम गर्ने त्यो काम बनेको छैन, त्यसलाई पनि नियन्त्रणमा लैजानुपर्छ। बाँकी अहिलेसम्मको रोडमा सबै निरन्तर राम्रो छ। यो निरन्तर रूपमा चाहिँ बाह्रै मास चलोस् भन्ने हामीलाई अहिलेसम्म आशा भरोसा छ। चन्द्रबहादुर थापा, बनपा 9।
मार्तडीसम्मको कच्ची सडकमा जोखिमपूर्ण यात्रा गराउँदै आएका बस चालकहरू सडक पक्की हुने भएपछि खुसी भएका छन्।
पहिलाको भन्दा हामीले गाडी चलाउन पनि राम्रै छ भनौँ। त्यस्तो पहिलाको अप्ठ्यारो त्यतिपल्टदेखि यता पनि अप्ठ्यारै थियो भनौँ दुई तिन ठाउँमा। यहाँ पनि अहिले राम्ररी गाडी सरर चल्ने भएको छ।
केही न केही प्यासेन्जर यात्रुहरूलाई पनि अहिले पहिलाको भन्दा मर्का परेको छैन।
अछामको साँफे बगरदेखि मार्तडीसम्मको 57 किलोमिटर सडक खण्ड मध्ये 29 किलोमिटर सडक 5 वर्ष अघि नै पक्की भएको छ। बार्जुगाडदेखि मार्तडीसम्मको 28 किलोमिटर सडक निर्माणका लागि भारतीय एक्जिम बैंकको 68 करोडको ऋण सहयोगमा 2074 असारभित्र काम पूरा गर्ने शर्तमा ठेक्का सम्झौता भएको थियो। 2071 जेठमा निर्माणको जिम्मा पाएको PS कन्स्ट्रक्सनले बार्जुगाडदेखि मार्तडीसम्मको सडक म्याद थपेर 2075 जेठसम्म पूरा गर्ने गरी कामलाई तीव्रता दिएको छ।
बर्खामा पनि धेरै ड्यामेजहरू भयो, त्यसले गर्दा पनि अब पहिरोहरूले गर्दाखेरि अब ठाउँै त्यस्तै छ, जताततै पहिरो पहिरो जाने, त्यो कारणले गर्दा पनि अलिक काम अलिक ढिलो भयो। अब वैशाख जेठसम्ममा हाम्रो काम चाहिँ सिद्धिन्छ। काम चाहिँ अहिले रफ्तारमा भइरहेछ। हाम्रो यहाँ चाहिँ अहिले तपाईँको 9वटा एक्सकाभेटर, 2टा लोडरहरू चलिरहेछन्। काम चाहिँ अहिले लेबरहरू त्यस्तै अब 150 जना जति लेबरहरू छ। काम चाहिँ अहिले जोडतोडले भइरहेछ भनौँ न। अब पुरा पक्की चाहिँ ठ्याक्कै हामी तपाईँको जेठको अन्तिमसम्म भनौँ न, जेठको अन्तिमसम्म बाजुरा सदरमुकामसम्म पूर्ण पक्की बन्छ।
सम्झौता अवधिभित्रै सडक निर्माण सम्पन्न भए बाजुरावासीले सधैँको शास्तिबाट मुक्ति पाउने थिए।
दर्शकवृन्द, 23 वर्षदेखिको बाजुरावासीको सदरमुकाम मार्तडीबाटै पक्की सडकमा यात्रा गर्ने धोका पुरा हुने देखिएको छ। PS कन्स्ट्रक्सनले 28 किलोमिटर जो कच्ची सडक थियो त्यो सडक अब अन्तिम चरणमा पुगेपछि यस क्षेत्रका जनताहरूलाई पनि यातायात सुविधामा पहुँच हुने देखिएको छ। मदन विक, बाजुरा।
शङ्काले लङ्का जलाउँछ भन्ने उखारै छ। झापाको अर्जुनधारा नगरपालिकामा पनि शनिबार त्यस्तै भयो। अर्जुनधारा 1 सिस्नेबगर टोलका 23 वर्षीय दिनेश गहतराजले शङ्काकै भरमा 17 वर्षीय श्रीमती योनिता लिम्बूको हत्या गरे। इलामको माङसेबुङ 4 निवासी योनिकासँग गत वर्षको फागुनमा दिनेशले प्रेम विवाह गरेका थिए। फोनमा चिनजान भएकै भरमा उनीहरूले विवाह गरेका हुन्। 15 दिन अघि 5 महिनाको गर्भ खेर गएर उनी घरमै आराम गरिरहेकी थिइन्। शनिबार साँझ खाटमा आराम गरिरहेकी योनिकालाई दिनेशले सामान्य विवादमा खुर्पा प्रहार गरे। विवादको कारण थियो बारम्बार योनिकालाई केटा मानिसको फोन आइरहनु। शनिबार पनि उनलाई केटाको फोन आएको थियो। फोन आएपछि दिनेशले योनिकालाई कसको फोन आएको भन्दै खेरे। फोनकै विषयमा विवाद बढ्दै गएपछि उनले योनिकाको घाँटीको बायाँतर्फ खुर्पा प्रहार गरे। खुर्पा प्रहारबाट उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी निरीक्षक ज्ञान बहादुर विष्टले जानकारी दिनुभयो। दिनेशले शंका उपशंकाका कारण आवेगमा आएर श्रीमतीको हत्या गरेको प्रहरी सामु स्वीकारिसकेका छन्। दिनेशका बाबु टंक र आमा चन्द्रमाया शनिबार घर नजिकै पराल राख्दै थिए। घरको भुइँ तलाको खाटमा आराम गरिरहेकी योनिका र दिनेशबीच केही बेर अघिदेखि सामान्य विवाद भइरहेको बुबा टंकले बताउनुभयो। तर एक्कासी योनिका चिच्याएपछि के भएछ भनेर हेर्न जाँदा रक्ताम्य देखेपछि उनीहरू पनि चिच्याए। योनिकामाथि खुर्पा प्रहार भएपछि हो हल्ला भयो। उनी खाटमा छटपटाइरहेकी थिइन्। स्थानीयले तत्काल प्रहरीलाई खबर गरे। एम्बुलेन्स बोलाउने तर्खर गर्दै गर्दा योनिका छटपटाउने छाडिन्। श्रीमतीको हत्यामा संलग्न दिनेशलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। भूकम्पमा भत्किएका ऐतिहासिक रानी पोखरीलाई मल्लकालीन शैलीमै पुनर्निर्माण गर्न विज्ञहरूले सुझाव दिएका छन्। रानी पोखरीको निर्माण विधि विवादित बनेपछि पुनर्निर्माणका लागि गठित विज्ञ समूहले पुरानै शैलीमा निर्माण गर्न सुझाव दिएको हो। रानी पोखरीको पुनर्निर्माणमा देखिएको विवाद सुल्झाउन गठित विज्ञ समूहले आइतबार काठमाडौँ महानगरपालिकालाई बुझाएको सुझाव प्रतिवेदनमा रानी पोखरीको भित्री बाहिरी पर्खाल समेत पुरानै शैली र प्रविधिमा पुनर्निर्माण गर्नुपर्ने उल्लेख गरिएको छ।
विज्ञ समितिका संयोजक एवं पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीले आफूहरूले तयार पारेको प्रतिवेदन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई बुझाउँदै रानी पोखरी पुरानै शैली र प्रविधिमा पुनर्निर्माण गर्न सुझाव दिनुभयो। सुझाव प्रतिवेदनमा रानी पोखरीलाई व्यावसायिक थलो बनाउन नहुनेतर्फ पनि सचेत गराइएको छ।
अब म्यान्डेटोरी कुनै पनि कुराको एगेन्स्टमा अथवा त्यसको म्यान्डेटोरी आएका कुराहरूमा चाहिँ हामीले छ कि छैन भन्ने कुरा पहिला केलाउनु पर्ने कुरा हो र त्यो म्यान्डेटमा हामी बनाउन सक्छौँ सक्दैनौँ भन्ने कुरा पनि हामीले प्रुफ, प्रमाणहरू र आधारहरू खोज्नुपर्ने कुरा हो। त्यस कारण हामीले पाएको म्यान्डेट अनुसार चाहिँ प्रताप मल्लकालीन स्वरूप वा शैली भन्नु वा चाहिँ जुन मैले भने कुचियाका राजकुमार आउँदाखेरि प्रस्तुत गरेको चित्रलाई हामीले केलाउँदाखेरि त्यसबाट त्यो मन्दिर बनाउनलाई पाएको जुन त्यहाँका पुरातात्विक प्रमाणहरू छन् त्यो प्रमाणहरू चाहिँ बनाउन सकिन्छ भन्ने हो।
रानी पोखरीको पुनर्निर्माणमा कंक्रिट प्रयोग भएपछि त्यसको चौतर्फी विरोध भएको थियो। विरोधका कारण पुनर्निर्माणको काम रोकिएपछि विवाद सुल्झाउन विज्ञ समूह गठन गरिएको थियो। समूहको प्रतिवेदनमा जथाभावी प्रयोग गरिएका कंक्रिट तत्काल हटाउन पनि भनिएको छ। पोखरी र यसको बीचमा रहेको गोपालेश्वर मन्दिर पनि पुरानै शैलीमा निर्माण गर्न विज्ञको सुझाव छ। प्रतिवेदन बुझ्दै काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले पुरातत्व विभाग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग आवश्यक छलफल गरी रानीपोखरी पुनर्निर्माणको कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आएको थिएँ। त्यसबेला सबैको आग्रहमा प्रताप मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरेर पुनर्निर्माण गर्नुपर्छ भन्ने किसिमको थियो। नगरलाई यहाँ आगो बल्ने किसिमको पनि हल्ला भइसकेको थियो, कतै यहाँ कैलाली घटना घट्ने त होइन, भोलि भौतिक आक्रमण भइसक्यो नि, कुनै यहाँ तोडफोड भइसक्यो नि, अनाहकमा ठुलो हुलदङ्गा हुनुभन्दा त्यो हुन नदिएर साम्य पार्ने काम हामीले गरेका छौँ। मलाई लाग्छ यसले सबैलाई मलमपट्टि लगाउने काम चाहिँ भएको छ र यसलाई चाहिँ निष्कर्षमा पुर्याउन एउटा ठोस सहयोग पुग्ने यो प्रतिवेदनले गर्नेछ भनेर अनुमान पनि गरेका छौँ।
11 सदस्यीय विज्ञ समूहले पहिलेको निर्णय अनुसार गत पुस 27 गते नै प्रतिवेदन बुझाउनु पर्ने भए पनि 10 दिन थप समय माग गरी समूहले आइतबार प्रतिवेदन बुझाएको हो। क्यामेरामा नवीन राणाका साथमा अप्सरा लामिछाने र कविता कार्कीको रिपोर्ट। काठमाडौँ महानगरपालिकामा मेलम्ची खानेपानी आयोजना र ढल पाइप बिछ्याउन खनिएका अधिकांश खाल्डाखुल्डी पुरिँदै गएका छन्। सडकको खाल्डाखुल्डी पुरिएसँगै सडक दुर्घटनामा पनि कमी आएको छ भने स्थानीयले पनि राहत महसुस गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 र 7 मा पर्ने गोपीकृष्णबाट भ्रिकुटी चोकसम्मको 1400 मिटर सडक विगतमा 2 महिना अगाडि यस्तो अवस्था थियो। मेलम्ची खानेपानी आयोजना र ढलको पाइप बिछ्याउने बहानामा लामो समयसम्म यो सडक अत्यन्तै दुरवस्थामा गुज्रियो। तर अहिले सडकका खाल्डा खुल्डी पुरेर बाटो ग्रावेल गरिएको छ। सडक मर्मतमा भइरहेको प्रगतिप्रति स्थानीय पनि उत्साहित देखिएका छन्। साथै अहिलेकै रफ्तारमा मर्मत कार्य अघि बढाई चाँडोभन्दा चाँडो सडक पिच गर्न उनीहरूले सम्बन्धित निकायसँग माग पनि गरेका छन्।
सडक पिच हुनुपर्छ, यो एकदम छिटो पिच हुनुपर्ने हो। यहाँ धेरै हामीले करायौँ, सङ्घर्ष पनि गऱ्यौँ, उतल गएर नारा जुलुस गऱ्यौँ, होइन, बाटो छेक्यौँ, हरेक गऱ्यौँ। जुन गतिमा हुनुपर्ने हो त्यो भएको छैन।
सजिलो भएको छ। योभन्दा राम्रो बनेदेखि धुलो उड्दै हुन्थ्यो सबै। चाहिँ नि ढल दुईपट्टिको ढल निकास भएर यसलाई कालो पत्रे गरिदिए राम्रो हुन्थ्यो।
अगाडि हामी हिँड्दाखेरि पानी जाँदै त्यही थियो, खाल्टै खाल्टा थियो। अब के भन्नु हौ, हिँड्नै सक्दैन थियो हामी त।
अहिले चाहिँ कस्तो छ?
अहिले ठिकै गरेछ, ग्राभल हालेर ठिकै गरेछ, जे होस्
अब कस्तो भइदियो हुन्छ जस्तो लाग्छ?
हल्का पिच भइदियो हो जस्तो लाग्छ। धुलो पनि नउडोस्, यसो मान्छेलाई हिँड्दाखेरि राम्रो होस्, धुलो नआओस्, त्यस्तै लागिरहेछ। पानी सानी केही पर्दैन, यही पिच गरिदियो हुन्छ।
यता माघ महिनाभित्र सरस्वती नगरको यो सडक कालोपत्री गरिने स्थानीय जनप्रतिनिधिले बताएका छन्।
17 गतेभित्रमा अब चाहिँ हामी गर्छौँ। यो अहिले एक दुईवटा पोलहरू बाँकी छ सार्नुपर्ने, विद्युत प्राधिकरणको त्यो भृकुटी चोकमा दुईवटा पोलहरू रहेछ, अलिकति प्राविधिक कारणले गर्दाखेरि त्यो हुँदैछ र यो 17 गतेभित्रमा चाहिँ हामी गर्छौँ भनेर ठेकदारले मैले यहीँ बोलाएर कमिटमेन्ट गराइसकेको छु। सायद अब हुन्छ त्यो कुराहरू।
यो सडक जस्तै काठमाडौँका अन्य स्थानमा पर्ने सडक पनि मर्मतका क्रममा छन्। चापाहिल, बौद्ध, रातोपुल, मित्र पार्क, गौशाला, अनामनगरका सहायक सडकहरू पछिल्लो समय धमाधम मर्मत भइरहेका छन्। क्यामेरामा प्रेम राणाका साथमा फुलमाया आलेको रिपोर्ट। पार्टी सभापति नै विधि विपरीत चलेको नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूको आरोपले कांग्रेस अन्यलमा फसेको छ। आफूलाई विधिको शासनको पक्षपाती भन्ने कांग्रेसका सभापतिमाथि केन्द्रीय सदस्यहरू नै संसदीय समिति र कार्य सम्पादन समिति गठन गर्दा पार्टीको विधान मिचेको भन्दै खारेजीको माग गरे। अधिकांश केन्द्रीय सदस्यले विधिको प्रश्न उठाएपछि राष्ट्रिय सभा उम्मेद्वार चयनमा अन्यल देखिएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन भएको 1.5 महिनापछि बसेको कांग्रेस केन्द्रीय समिति बैठक अलपत्र अवस्थामा स्थगित भएको छ। सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठकमा निर्वाचनमा बेहोर्नु परेको पराजयका विषयमा समीक्षा गर्न केन्द्रीय सदस्यहरूले उठाएको मागलाई छलफलको विषय नै बनाएनन् भने केन्द्रीय सदस्यहरूले सभापतिले राखेको राष्ट्रिय सभा निर्वाचनका विषयमा केन्द्रित नै भएनन्। सभापति र केन्द्रीय सदस्यहरूको स्पिरिट नमिल्दा केन्द्रीय समिति बैठक नै अलपत्र पर्यो। शुक्रबार सकिएको केन्द्रीय समिति बैठकले न त राष्ट्रिय सभा निर्वाचनका विषयमा ठोस निर्णय गर्यो, न त निर्वाचन परिणामको समीक्षा नै गर्न सक्यो।
सभापतिज्यूले राष्ट्रिय सभाको निर्वाचन त्यस सम्बन्धी मात्र छलफल गरौँ भने पनि अधिकांश बोल्ने केन्द्रीय सदस्यज्यूहरूले राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा 10% आफूको आफ्नो समय खर्चिनुभयो भने 90% समय प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्ष तर्फको जुन उम्मेदवार र प्रदेश सभाका समानुपातिक तर्फका उम्मेदवारहरूको चयनको सम्बन्धमा आफ्नो धारणाहरू राख्नुभयो र कतिपय संसदीय दलमा नै बस्नुभएका नेताज्यूहरूबाट पनि यो उम्मेदवार चयनको सन्दर्भमा प्रश्न उठाउने गर्नुभयो।
शुक्रबार सकिएको केन्द्रीय समिति बैठकको निर्णय भन्दै प्रवक्ता विश्वप्रकाश शर्माले चाँडै राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छनौटमा लाग्ने निर्णय सुनाएका थिए।
उम्मेदवारहरू चयन गर्ने प्रक्रिया चाहिँ पार्टीको स्थापित मान्यता र विधानको व्यवस्था अनुसार पार्टीको संसदीय बोर्डले गर्ने हो। त्यसकारण अब संसदीय बोर्ड निश्चित आकारमा त्यसलाई सुव्यवस्थित गरेर त्यो मार्फतै अगाडि बढ्नुपर्ने हाम्रो सैद्धान्तिक मान्यता छ, वैधानिक व्यवस्था छ।
प्रवक्ता शर्माले भने जस्तो कांग्रेसको अबको प्राथमिकता पनि निर्वाचन नजिक आएकाले राष्ट्रिय सभाका लागि उम्मेद्वार छान्नु र त्यसको रणनीति तय गर्नु नै हो। तर निर्वाचनका लागि उम्मेद्वार छान्ने अख्तियार पाएको संसदीय समिति नै अवैधानिक भएको र त्यसको खारेजी हुनुपर्ने अधिकांश केन्द्रीय सदस्यको मागले उम्मेद्वार छनौट कसले गर्ने भन्ने अन्यल पैदा भएको छ।
जसरी संविधानले तोकेको 165 जनाको प्रत्यक्ष निर्वाचित के छ भने प्रतिनिधि सभा हुन्छ, त्यस्तै विधानले तोकेको सङ्ख्याभन्दा एक सङ्ख्या पनि बढी भयो भने त्यो अमान्य हुन्छ, त्यो मान्य नै हुँदैन। त्यो अधिकार कसैलाई पनि छैन, त्यो अधिकारको दुरुपयोग हो। त्यसै अधिकारको दुरुपयोग गर्ने अधिकार कसैलाई पनि हुँदैन। विधानले तोकेको सङ्ख्याभित्र राख्नुहोस्, सभापतिलाई विधानले तोकेको सङ्ख्याभित्र केही सदस्यहरू मनोनयन गर्ने अधिकार छ, उहाँले ती सदस्यहरू मनोनयन गर्नुहोस्। पदाधिकारी पदेन सदस्य हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, त्यहाँबाट उहाँले निर्णय गर्नुहोस्।
नेपाली कांग्रेसको विधानको दफा 31 अनुसार संसदीय समितिमा सभापति देउवाले पदाधिकारी बाहेक 8 जनालाई मात्र मनोनित गर्न सक्छन्। जसअनुसार अहिले कांग्रेसमा 3 मात्र पदाधिकारी रहेकाले 11 सदस्य संसदीय समिति मात्र वैधानिक हुन्छ। तर सभापति देउवाले विधानले तोकेको भन्दै 12 जना बढी सदस्य नियुक्त गरिसकेका छन्। थप पदाधिकारी नियुक्त गर्दा पदाधिकारी बाहेकका व्यक्ति संसदीय दलको नेता र प्रवक्ता नियुक्त भएको अवस्थामा बढीमा 16 जना सदस्य हुन सक्ने कांग्रेसको वैधानिक व्यवस्था छ। संसदीय समिति पदाधिकारी नियुक्त र संसदीय दलको नेता चयन नहुँदै 23 सदस्य भएका कारण खारेजीको माग केन्द्रीय समितिमा उठेको हो। यसले सभापति देउवा आफैलाई अब राष्ट्रिय सभाका लागि उम्मेद्वार छान्ने वा आफैले नियुक्त गरेका संसदीय समितिका सदस्यलाई हटाउने र पुनर्गठन गर्ने भन्ने अन्यल खडा गरेको छ। रमेश वाग्ले, काठमाडौँ।
संघीय संरचना अनुसार मुलुकमा पहिलो पटक गठित सातवटै प्रदेशका सांसदहरूले आइतबार शपथ लिएका छन्। स्थानीय र केन्द्र सरकार विगतदेखिकै अभ्यास भए पनि प्रदेश सरकारको पहिलो पटक अभ्यास हुँदै गर्दा प्रदेश सभाका काम, कर्तव्य र अधिकारप्रतिको जिज्ञासा भने धेरैमा छ।
केन्द्रीय संरचना अनुसार केन्द्र सरकारमा काम, कर्तव्य र अधिकारका विषयमा सबै प्रष्ट छन्। स्थानीय तहले आफूले पाएका अधिकार कार्यान्वयनमा लैजान नसकिरहे पनि संविधानले सिंहदरबारको अधिकार गाउँसम्म पुर्याएको छ। ठूला पूर्वाधार निर्माण, परराष्ट्र नीति र सेनाको जिम्मेवारी मुख्यतया केन्द्र सरकारसँग छ। तर प्रदेश सरकारको भूमिका के छ त?
पहिलो पटक सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भयो र त्यही निहित भएको कारणले गर्दाखेरि नै केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गरेर हामी कहाँ चाहिँ स्थानीय सरकार 753वटा, प्रादेशिक सरकार चाहिँ 7वटा, केन्द्रीय सरकार एउटा गरेर झन्डै चाहिँ 761वटा सरकारहरू नेपालमा संविधानले परिकल्पना गर्यो। यो परिकल्पना अनुसार चाहिँ केन्द्रको सरकार एउटा हुन्छ, त्यो सरकार एउटा राष्ट्रको सरकार हो र प्रादेशिक सरकार चाहिँ क्षेत्र विशेषका चाहिँ सरकार हुन्, जहाँ 7वटा सरकारले काम गर्छ।
नेपालको संविधानले नै प्रदेश सरकारलाई पनि प्रष्ट रूपमा 21वटा अधिकार तोकेको छ। स्थानीय तहसँग मिल्दाजुल्दा यी अधिकार प्रदेश सरकारले स्थानीय तहसँगको समन्वयनमै कार्यान्वयनमा लैजानुपर्ने हुन्छ। प्रदेश सरकारले सरकार गठन, ऐन निर्माण, आर्थिक व्यवस्थापन र सञ्चालन, प्रहरी नियुक्तिसम्मका काम गर्ने गर्छ। प्रदेश सरकारले कुल प्रदेश सांसदको 20% नबढ्ने गरी मन्त्रीमण्डल निर्माण गर्ने गर्छ। प्रदेश राजधानी तोक्नेछ र प्रदेशहरूको नामाङ्कन गर्नेछ। नेपालमा पहिलो पटक गठन भएका फरक फरक प्रदेश सरकारले निर्माण गर्ने ऐनहरूबीच तादाम्य हुन नसके संवैधानिक इजलासमा धेरै मुद्दा पर्न सक्ने सम्भावना पनि उत्तिकै छ।
चाहिँ के देखिन्छ भन्दा पहिलो पटक भएको हुनाले यी प्रादेशिक प्रमुखहरूले कस्ता ऐन कानुन आउँछन्, संसद प्रादेशिक संसदले कस्ता ऐन कानुन बनाउँछन्, त्यो ऐन कानुन चाहिँ आफ्नो अधिकार अन्तर्गत छ छैन, त्यो अधिकार अन्तर्गत चाहिँ संसदले बनाएका छन् छैनन् भनेर त्यसलाई संशोधन गरेर अथवा तिमीले चाहिँ संशोधन गरेर फिर्ता पठाऊ भन्नलाई पनि उहाँहरूलाई चाहिँ जानकारी नहुन सक्छ, पहिलो अभ्यास छ, अथवा जानकारी भए पनि त्यो अभ्यास चाहिँ पालना गर्न सक्छ सक्न, अभ्यास नहुन सक्छ सक्न, पहिलो चुनौती त्यहाँ देखिन्छ।
प्रदेश प्रमुखहरू पनि पहिलो पटकको अभ्यास भएकाले कार्यान्वयनमा सहज नहुने बताउँछन्। तर मुलुकका विकासका लागि यो सुनौलो अवसर भएकाले असहजताहरू चिर्दै अघि बढ्नेमा उनीहरू विश्वस्त देखिन्छन्।
सन्देश त के छ भने यो नयाँ अभ्यास हो। यो के भने हाम्रो चाहिँ यो गणतन्त्र पछिको यो सङ्घीय हाम्रो राज्य प्रणाली यो नयाँ अभ्यास हो। नयाँ अभ्यासमा हामी केही अल्मलिउँला होइन, यो हिजोको हाम्रो अनुभव होइन। नयाँ युग नयाँ बाटोबाट हिँड्ने, नयाँ युगमा हामीलाई पुग्नु छ र नयाँ लक्ष्यमा पुग्नु छ। यसमा सबैको सहयोग र सबैले नै नयाँ युगको अनुभव गर्ने अवसर सबैले पाउने एउटा समय हो यो नेपाल, सिङ्गो नेपालको लागि।
अधिकार सम्पन्न सरकारले प्रादेशिक विकासका लागि आफूलाई अब्बल ढङ्गले उभ्याउन अहिलेदेखि नै जुट्नु जरुरी छ। आय आम्दानीको स्रोत खोजी गर्ने, रोजगारीको सिर्जना गर्ने र प्रदेशलाई समुन्नत बनाउने दिशामा अघि बढ्न सके सङ्घीय संरचना मुलुकका लागि बोझ नभई उन्नतिको मुख्य आधार बन्न सक्छ। सरोज थापा, काठमाडौँ।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।